गृह मन्त्रालयले फागुन 7 गते 70औं प्रजातन्त्र दिवस भव्यताका साथ मनाउन प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा 29 सदस्यीय मूल समारोह समिति गठन गरेको छ। त्यस्तै दिवस सम्पन्न गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको संयोजकत्वमा 29 सदस्यीय प्रचार प्रसार उपसमिति, काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको संयोजकत्वमा 8 सदस्यीय मञ्च सजावट तथा व्यवस्थापन उपसमिति र चौर कवाज व्यायाम व्यवस्थापनका लागि काठमाडौँका प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा उपसमितिको गठन गरिएको छ।
सैनिक मञ्चमा उपस्थितिको कार्यक्रम रहेको छ र सम्पूर्ण महानुभावहरूलाई बिहान 8:20 बजे अगाडि नै सैनिक मञ्च अगाडि उपस्थित हुन आमन्त्रण गरिनेछ।
प्रजातन्त्र दिवसबारे जानकारी दिन गृह मन्त्रालयमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले हाम्रो गौरवपूर्ण इतिहासलाई अहिलेको पिँढी र जनस्तरमा पुर्याउन यस किसिमका कार्यक्रमलाई केन्द्रमा मात्र नभई हरेक स्थानीय तहसम्म पुर्याउन आग्रह गर्नुभयो।
खास गरी जनताका कार्यक्रमहरू प्रजातन्त्र दिवस जस्तो या गणतन्त्र दिवस जस्तो या संविधान दिवस जस्तो जनताका कार्यक्रमहरू जनताका कार्यक्रम जस्ता हुन सकेनन्। त्यो अलिक बढी सरकारी कार्यक्रम जस्तो मात्रै हुने गर्यो।
मन्त्रालयले फागुन 6, 7 र 8 गते साँझ घर घरमा साँझ दीपावली गर्न विद्यालय, संघ संस्था र पालिका तथा प्रदेशहरूमा पनि दिवस मनाउन आग्रह गरेको छ। विदेशस्थित नेपाली दूतावास, नियोग तथा वाणिज्य दूतावासले समेत तिनै दिन विभिन्न कार्यक्रम गरी दिवस मनाउने सरकारले जनाएको छ। यस्तै प्रदेश, राजधानी र जिल्लामा पनि प्रदेश प्रमुखको नेतृत्वमा प्रदेश स्तरीय समिति र जिल्ला समन्वय समितिका प्रमुखको नेतृत्वमा समिति गठन गरिएको छ। सरकारले दिवसका अवसरमा विभिन्न सांस्कृतिक कार्यक्रम, प्रभात फेरी, खेलकुद, परिसंवाद, प्रवचन तथा गोष्ठी, झाँकी प्रदर्शन र सरसफाई जस्ता कार्यक्रम गर्न पनि अपील गरेको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ।